ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले नेपालको ऊर्जा क्षेत्रको विकास र त्यसमा पनि खास गरी नेपालको जलविद्युत क्षेत्रका यो क्षेत्रको विकासका बारेमा प्रशस्तै चर्चा परिचर्चा बहसहरू भइराखेका छन्। यस्तो बेलामा सरकारको ऊर्जा र त्यसमा पनि जलविद्युत क्षेत्रमा भएका निर्णयहरूको कार्यान्वयन गर्ने महत्त्वपूर्ण संस्था नेपाल विद्युत प्राधिकरणले आफ्नो 33औं वार्षिक उत्सव केही दिन अगाडि मात्र मनाएको छ। प्रष्टै छ, सरकार र नेपाल विद्युत प्राधिकरणको उल्लेख्य सुधारका कारण विद्युत आपूर्ति सहज भएको छ र विद्युत आपूर्तिबाट अर्थतन्त्रको गति, जुन विकासको गति छ त्यसमा समेत योगदान पुगेको छ। तर पनि अहिले पनि ऊर्जा आपूर्ति, देशमा ऊर्जाको आत्मनिर्भरमुखी ऊर्जाको विकास लगायतका अनेकौँ चुनौतीहरू छन्, चुनौती घटेका छैनन्। आजको इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र, जलविद्युत क्षेत्रका बारेका अहिलेका जल्दा बल्दा विषयमा चर्चा परिचर्चाहरू गर्नेछौँ र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ। यसै गरी अर्का अतिथि ऊर्जाविद डाक्टर विष्णु शर्मा। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। कार्यकारी निर्देशकज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला म कार्यकारी निर्देशकज्यूबाट कुराकानी सुरु गरौँ। जस्तो अब तपाईँ अहिले बराबर भनिराख्नु भएको छ, पछिल्लो समय अब लोड सेडिङ नेपालको ऊर्जा आपूर्तिमा जलविद्युत क्षेत्रको विकासको कुरा गर्दा इतिहास भइसकेको छ, यसबारे म कुरा गर्दिनँ। अब अहिले भरपर्दो स्तरीय विद्युत सेवा उपलब्ध गराउन कस्ता चुनौती छन्, के गरिराख्नु भएको छ यहाँहरू?
अहिले नेपालमा लोड सेडिङ अन्त्य भइसकेको छ।
हजुर
लोड सेडिङको कुरा हामी गर्दैनौँ अहिले।
हजुर,
आगामी दिनमा पनि लोड सेडिङ हुने अब सम्भावना छैन।
छैन।
तर अहिले मुख्य तिन चारवटा चुनौती देखिएको छ। पहिलो त भरपर्दो रिलायबिलिटीको चुनौती छ अहिले, र क्वालिटीको सप्लाई, गुणस्तर, विद्युतको पनि गुणस्तर हुन्छ।
हजुर, हो
त्यसपछि सेफ्टी, हाम्रो विद्युतीय संरचनाहरूमा हुने दुर्घटनाहरू, र अर्को चाहिँ के भने हाम्रो बर्खायामको इनर्जीलाई कसरी म्यानेज गर्ने भन्ने विषय पनि गम्भीर रूपमा, इनर्जी म्यानेजमेन्ट, यो चारवटा विषय चाहिँ गम्भीर रूपमा हाम्रो चुनौतीको रूपमा आएको छ। अब हिजो लोड सेडिङ हुन्थ्यो, त्यति मान्छेलाई पब्लिकलाई थाहा हुँदैन थियो, बत्ती त त्यो बेला पनि जान्थ्यो। अहिले तर अहिले टाइम टाइममा इन्टरप्सन हुने, टेक्निकल प्रब्लमहरू हुने र धेरै ठाउँमा चाहिँ संरचनाहरू सुधारका विषयहरूमा चाहिँ बत्ती काट्नुपर्ने, रोड एक्सपान्सन हुनुपर्ने, खानेपानीको काम गर्नुपर्ने, बत्ती काट्नुपर्ने र ठाउँ ठाउँमा हाम्रो पनि आफ्नै टेक्निकल कारणले इन्टरप्सन हुने हुनाले समस्याहरू देखिएको छ।
हो,
र क्वालिटीको विषयमा भोल्टेजको प्रब्लम अहिले तराई क्षेत्रमा इन्डस्ट्रीहरूमा र खास गरी Biratnagar area, Butwal area, Bhairahawa area यिनीहरूमा केही भोल्टेजका समस्याहरू देखिएका छन्। अब यो समस्या यो गम्भीर रूपमा देखिएको छ र सेफ्टीको विषय पनि ठाउँ ठाउँमा पब्लिकको क्याजुअलिटी, कर्मचारीहरूको क्याजुअलिटी भइरहेछन्।
हजुर,
यो समस्यालाई समाधान गर्नलाई हामी अहिले प्लान बनाएर अगाडि बढेका छौँ। यसले केही समय र इन्भेस्टमेन्ट माग्छ र केही समयमा हामी यो धेरै नै सुधार गर्नेतर्फ अगाडि बढेका छौँ।
यो सुधार गर्ने तर्फ हुनुहुन्छ। डाक्टर साहब, कस्तो हो अहिलेको हाम्रो जलविद्युत क्षेत्रको विकासको गति, स्थिति, सेवा सुविधाको अवस्था कस्तो हो?
अब इतिहास त फर्कनु भएन। जब विगतको 2-3 वर्ष हेर्दाखेरि यसमा राम्रो प्रोग्रेस भएको देखिएको छ। हाम्रो एमडी साहबले त्यहाँ आएपछि धेरै सुधारहरू देखेको छ। लोड सेडिङ अलमोस्ट अन्त्य नै भयो। त्यसपछि अरू सुधारका कुराहरू पनि भएका छन्। अब अहिले ट्रान्समिसन र ग्रिडको कुराहरू पनि अब देशभरिको ट्रान्समिसन र ग्रिडको लागि चाहिँ नयाँ प्याकेजहरू आएको छ।
त्यस्तै डिस्ट्रिब्युसनलाई पनि चाहिँ तपाईँको इम्प्रुभ गर्ने भनेर चाहिँ कुराहरू आइरहेका छन्। त्यस कारणले यो सबै चाहिँ सन्तोषप्रदै, पुरानो हेर्दाखेरि धेरै नै सन्तोषप्रद देखिन्छ। तर अब हामीले जुन चाहिँ 10,000 वर्ष, 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य लिएका छौँ, यसको लागि चाहिँ त्यति पर्याप्त नहुन सक्छ। किनभने अब संरचनागत सुधारहरू अब यसमा धेरै किसिमले चाहिँ अब तपाईँको एकदमै तपाईँको चेन्जहरू गर्नुपर्ने छ, त्यो चाहिँ देखेको छैन। जस्तो जेनेरेसन पनि, जस्तो क्वालिटीको कुरा गर्नुभयो, हाम्रो रिलायबिलिटीको कुरा गर्नुभयो एमडी साहबले, अब रिलायबिलिटी छैन, त्यस कारणले त्यसको लागि चाहिँ अब हामीसँग स्टोरेज इनर्जी हुनु पऱ्यो। सिस्टम सपोर्टको लागि चाहिँ तपाईँको ठुल्ठुलो प्रोजेक्टहरू कम्तीमा एउटा दुईवटा तपाईँको सिङ्क्रोनस तपाईँको प्रोजेक्टहरू तपाईँको सिस्टममा हुनु पऱ्यो। त्यसको लागि जुन हिसाबले चाहिँ प्रोजेक्टहरू सुरु हुनुपर्थ्यो, जस्तो जेनेरेसन हुन त अहिले एनइएसँग त्यो प्रोजेक्टहरू छैन, फेरि अर्को उत्पादन कम्पनी भएको छ, त्यहाँ अलिकति चाहिँ संरचनागत रूपमा सबै प्राधिकरणको कन्ट्रोलमा पनि छैन अहिले, अलिकति अस्तव्यस्त जस्तो। अब नयाँ सरकार आएको छ, ऊ पनि अलि अलमलमा छ। अब सबै हिसाबले कसरी जाने भन्ने चिज अब तयारी गर्दै होला, समय भइसकेको छैन त्यो हिसाबमा कमेन्ट गर्ने। तर हामीले जुन लक्ष्य लिएका छौँ त्यसको लागि धेरै नै गर्नुपर्ने छ। त्यो चाहिँ त्यो लाइनमा चाहिँ जुन हिसाबमा काम गर्नुपर्ने, जुन हिसाबमा संयन्त्रहरू बनिसक्नुपर्ने, त्यो चाहिँ देखेको छैन।
हजुर, एउटा कार्यकारी निर्देशक, जुन सरकारले अरू संयन्त्र बनायो प्रसारण लाइनको सम्बन्धमा, अब उत्पादनको सम्बन्धमा, यी र नेपाल विद्युत प्राधिकरण बिचको समन्वय कस्तो हो? के अब हुन त अलि ठुलो लाइन प्रसारण ग्रिड कम्पनीले बनाउने, अरू अलिकति 120 केबीसम्म नेपाल विद्युत प्राधिकरणले बनाउने भनेर कहिलेकाहीँ भन्ने गरिन्छ। यी कुराहरू अलि प्रष्ट भएको छैन कि के स्थिति हो?
त्यस्तो होइन, यस्तो हो।
हजुर
अब हाम्रो संरचनागत रूपमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
हजुर हजुर
मुख्य गरेर अहिले ट्रान्समिसनको कुरा हो। ट्रान्समिसनमा विद्युत प्राधिकरणले 400 केभी लाइनदेखि लिएर 132 केबीसम्मका ट्रान्समिसन लाइनहरू म्यासिभ रूपमा काम गरिरहेछ। अहिले रिलायबिलिटीको कुरा आउँदाखेरि जति हाई भोल्टेजमा जान्छ रिलायबल सिस्टम हुन्छ।
हजुर
अब भोल्टेज सिस्टम हाम्रो 132 मात्रै थियो, अस्ति मात्रै हामीले 220 केबीमा लाइन चार्ज गऱ्यौँ, ढल्केबाट एउटा सबस्टेसन चार्ज गऱ्यौँ, जसले नेपालमा फर्स्ट टाइम 120 के अरे 220 केबीको सिस्टम बन्यो। अब 400 केबीको लाइनहरू पनि इस्ट वेस्टसम्म चाहिँ बनाउने भनेर हामी लागेका छौँ। अहिले अन्डर कन्स्ट्रक्सनमा चाहिँ हेटौँडासम्म, इनरुवादेखि हेटौँडासम्मको अन्डर कन्स्ट्रक्सनमा छ। 1-1.5 वर्षमा हामीहरू सम्पन्न गर्ने स्थितिमा पुग्छौँ भने बुटोल पश्चिम चाहिँ हामीले स्टडी डिटेल डिजाइन गरिरहेछौँ र एमसिसीले हेटौँडादेखि बुटोलसम्म भइरहेछ। भन्नु मतलब हाम्रो इस्ट वेस्टको 400 केबी लाइन चाहिँ लिङ्क बनिरहेछ। अब यसमा ट्रान्समिसन मास्टर प्लानहरू बनेर अगाडि बढेको छ। यसमा ट्रान्समिसनमा हामी म्यासिभ रूपमा हामी वर्कआउट गरिरहेछौँ र जति पनि इन्भेस्टमेन्ट छ अहिले सबभन्दा बढी ट्रान्समिसन लाइनमा इन्भेस्टमेन्ट गइरहेछ, त्यसको केही नभएको भने धेरै नै भइरहेछ। नदी करिडोरमा ट्रान्समिसन लाइनहरू धेरै नै बनिरहेछ अहिले।
हजुर। यो ट्रान्समिसन लाइनको निर्माणमा जुन अवरोध यहाँहरूले खेपिराख्नु भएको थियो विगतमा, त्यसमा अहिले सुधारको अवस्था हो?
काठमाडौँमा छिर्ने लाइनहरू अवरोध होइन, ट्रान्समिसन लाइन भनेको त्यहाँ प्रब्लम आइ नै रहन्छ। ट्रान्समिसन लाइनमा दुईवटा मेजर प्रब्लम भनेको एउटा ल्यान्ड एक्विजिसन र वनको प्रब्लम हो।
हजुर
यो दुईवटा प्रब्लम सधैँ नै आउँछ है। अब यो के हो भने हाइड्रो पावर बनाउन सजिलो छ, ट्रान्समिसन लाइन बनाउन धेरै गाह्रो छ। हाइड्रो पावर लोकलाइज प्रब्लम हुन्छ, एक एक ठाउँमा हुन्छ भने ट्रान्समिसन लाइनमा चाहिँ दर्जनौँ जिल्ला क्रस गरेर जानुपर्छ, दर्जनौँ सयौँ हजारौँ मान्छेसँग डिल गर्नुपर्छ।
हजुर हजुर
यो समस्या छ, तर समस्या भए पनि ट्रान्समिसन लाइनहरू बनिरहेछ।
हजुर हजुर
र अर्को कुरा चाहिँ हामीले यो रिजर्भायर प्रोजेक्टहरूको कुरा अहिले जुन श्वेतपत्र आएको छ मन्त्रालयको, 10 वर्षमा 15,000, 3 वर्षमा 3,000, 5 वर्षमा 5,000, 10 वर्षमा 15,000 मेगावाट भनेर त्यो लाइनमा धेरै नै कामहरू एक्सर्साइजहरू भइरहेछ। 5 वर्षसम्मको हाम्रो प्लान उसमै छ, 5 वर्षमा 5,000 मेगावाट कन्फर्म आउँछ। हामीले प्रोजेक्ट सहितको फोरकास्ट गरेका छौँ। फोरकास्ट मात्रै होइन, पिपिए गरेका प्रोजेक्ट, हाम्रा पाइपलाइनका प्रोजेक्ट सबै डेडिकेटेड प्रोजेक्टहरू छन्। अब 15 वर्षको लागि हामीले रिजर्भायर प्रोजेक्टहरू चाहिँ अगाडि बढाउने, पिकिङ रन अफ रिभर प्रोजेक्टहरू अगाडि बढाउने, यो प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउने हिसाबले डिटेल डिजाइनहरू भइरहेछ। कुनै पनि प्रोजेक्ट डिटेल डिजाइन नभइकन अगाडि बढ्दैन। त्यो भएको हुनाले डिटेल डिजाइनमा जस्तो दुधकोसी भयो, तमोर भयो, उत्तरगङ्गा भयो, यी प्रोजेक्टहरू हामीले डिटेल डिजाइनमा गइरहेछ। अरू पनि प्रोजेक्टहरू चाहिँ डिटेल डिजाइन भइरहेछ। अब जस्तो दुधकोसी तत्कालै फाइनेन्सिङ चाहिँ व्यवस्थापन गरेर हामी बिडिङ प्रोसेसमै जाने सक्ने स्थितिमा 800 मेगावाटको प्रोजेक्ट जाँदा स्थितिमा छौँ भने अरू पनि प्रोजेक्टहरू पाइपलाइनमा छन्। यो केही पनि भएको नभएको होइन कि धेरै कामहरू भइरहेछ। यो चाहिँ हाइड्रो पावर फेरि एकैचोटि चाहिँ बन्ने सम्भावना पनि छैन। आज हामीले बनाएर आज हामीले सुरु गऱ्यो भने 7 वर्षपछि आउने रिजर्भर प्रोजेक्ट। त्यो भएको हुनाले यी एक्सर्साइजहरू म्यासिभ रूपमा भएको छ, इन्टरनल एक्सर्साइजहरू भएको छ र विद्युत प्राधिकरण मात्रै चाहिँ यो यसको एक्जिक्युटिङ एजेन्सी होइन, यो जेनेरेसन कम्पनी, ट्रान्समिसन कम्पनी पनि हुनसक्छ भनेर सरकारले यो इन्टिटीहरूलाई पनि खोलेको छ। यसको मतलब विद्युत प्राधिकरणले केही नगर्ने होइन, विद्युत प्राधिकरणले जति गर्न सक्छ विद्युत प्राधिकरणले गर्ने, नसकेको अरू पनि कम्पनीहरूले गर्ने भनेर आएको हो। प्राइभेट सेक्टर म्यासिभ रूपमा धेरै नै प्राइभेट सेक्टरहरू आइरहेछन्, धेरै प्रोजेक्टहरू प्राइभेट सेक्टरबाट अगाडि बढेको छ। अहिले हामीले करिब करिब 5000 मेगावाटको त हामीले पिपिए गरेको अवस्था छ। त्यो भएको हुनाले हामीले जे सोचेका छौँ त्यो लाइनमा अगाडि बढेकै छ। अब हामीले अब जेनेरेसन मात्रै होइन कि कन्ज्युम्सन कसरी बढाउने, कन्ज्युम्सनको इन्फ्रास्ट्रक्चर, डिस्ट्रिब्युसन इन्फ्रास्ट्रक्चर कसरी बढाउने। म त के भन्छु भने विद्युत नेपालको मात्रै खपत होइन, यदि चाहिँ 20,000 खपत गर्न सक्छ नेपालले पुग्दैन भने इम्पोर्ट गरेर पनि खपत गरौँ।
हजुर
खपत जति बढायो त्यति नै इकोनोमी माथि जाने हो। खपत बढाउँ, खपत बढाउनेतिर हामी जानुपर्नेछ। अब हामीलाई कन्स्ट्रेन अरू छैन, खपत बढाउनलाई हामीले ट्रान्समिसन, डिस्ट्रिब्युसन, सबस्टेसनको इन्फ्रास्ट्रक्चर बढाउनुपर्छ।
यस हजुर, अब ट्रान्समिसन हजुर, जस्तो यहाँले वितरण प्रणालीमा 2 वर्षपछि अहिलेकै भौतिक संरचनाले धान्न नसक्ने अवस्था छ भनेर भनिराख्नु भएको छ नि होइन? 2 वर्षभित्र अहिले भएका खास गरी सहरी क्षेत्रमा जुन कमजोर लाइनहरू छन्, ट्रान्सफर्मरहरूको अवस्था अलिकति कमजोर छ, यसमा ठुलो लगानीको जरुरी पर्छ होइन?
हामीले ठुलो, एकदमै ठुलो एक्सर्साइज गरेका छौँ। अब करिब करिब 15-14 हजार ट्रान्सफर्मर हामीले प्रोक्योरमेन्ट गरेका छौँ।
हजुर हजुर
2 वर्ष भयो, अब आउने सुरु गरिसक्यो, डिस्प्याच सुरु गरिसक्यो, खपत सुरु भइसक्यो। 15,000 भनेको 12,000 1200 मेगावाट हो। अब हामीले अहिलेसम्ममा हाम्रो संरचनामा करिब चाहिँ 25,000 30,000 ट्रान्सफर्मर छ भने हामीसँग अहिले 15,000 आधी ट्रान्सफर्मर हामीले खरिद गरेका छौँ र त्यो म्यासिभ रूपमा हामी चाहिँ डिस्ट्रिब्युसन लाइनहरूमा जडान गर्दैछौँ भने 12,000 1200 मेगावाट त त्यसले ट्रान्सफर्मरले मात्रै थप्छ। अब त्यो ट्रान्सफर्मरको लोड बढेपछि सबस्टेसनको लोड पनि त के अरे क्यापेसिटी पनि बढाउनु पऱ्यो।
हजुर हजुर
त्यो 12,000 थप्नको लागि यता 2,000 3,000 थप्नुपर्छ, यता 2,000 3,000 थपेपछि ट्रान्समिसनको क्यापेसिटी थप्नुपर्छ। यो लाइनमा हामीले प्लानिङ गरेर अगाडि बढाएका छौँ। त्यसको लागि हामीले चाहिँ काठमाडौँमा मात्रै, काठमाडौँमा चाहिँ 2,000 मेगावाटको सिस्टम बनाउनुपर्छ भने काठमाडौँमा मात्रै अहिले करिब 5वटा सबस्टेसन, 5वटा त अहिले अन्डर कन्स्ट्रक्सनमै छ, अरू पनि थप्दैछौँ।
हजुर
5वटा चाहिँ ठुल्ठुला सबस्टेसन काठमाडौँभित्र वरिपरि चाहिँ बनाइरहेछौँ हामीले। जस्तो माता तीर्थ भन्नुहोस्, लप्सीफेदीदेखि लिएर यता चापा गाउँ, विभिन्न ठाउँमा सबस्टेसनहरू यो चाहिँ उसमा पनि हामीले अहिले कोटेश्वरमा पनि अन्डरग्राउन्ड हिसाबले बनाउन खोजिरहेछौँ। काठमाडौँभित्रको लोडलाई कसरी धान्ने त लङ टर्ममा, यो यस्तै गरेर इन्डस्ट्रियल करिडोर कति करिब 5,000 मेगावाटको इन्डस्ट्रियल करिडोरमा चाहिँ इन्डस्ट्रीहरूले खपत गर्न सक्ने गरेर चाहिँ सबस्टेसनहरू, ट्रान्समिसन लाइन अहिले 132लाई हामीले डिस्ट्रिब्युसनको रूपमा युज गर्दैछौँ। र अब 132 ट्रान्समिसन होइन, अब डिस्ट्रिब्युसनको रूपमा युज गर्नुपर्छ भने अगाडि बढाएका छौँ।
यो अहिले अब बत्ती गइराख्ने समस्या यहाँले भन्नुभयो, खास गरी विराटनगर बुटोलतिर र सहरी क्षेत्रमा यो यसमा अब यही ट्रान्समिसन लाइनको कमजोर अवस्थाको कारण र ट्रान्सफर्मरको कमजोर स्थितिका कारणले यो भइरहेको हो कार्यक्रम।
होइन, विभिन्न कारण छन्। हेर्नुहोस्, अब यो पहिलो कुरा त हाम्रो इन्फ्रास्ट्रक्चर ट्रान्समिसन 132 भनेपछि ठाउँ ठाउँमा रुखहरू यति ठाउँ छन् कि अब यो पूर्व पश्चिम जङ्गलै जङ्गलबाट पास भएको छ, अलिकति रुख छुन छ त्यहाँ ट्रिप हुन्छ।
हजुर
एउटा मेजर ट्रङ्क लाइन ट्रिप हुन छ, सिस्टम कोल्याप्स हुन्छ, त्यो समस्या कहिलेकाहीँ देखिन्छ। र अर्को कुरा चाहिँ डिस्ट्रिब्युसन लाइनहरूमा समस्या, सबस्टेसनहरू चाहिँ ओभरलोड हुने समय ट्रान्सफर्मर पड्किन्छ। सबै ट्रान्सफर्मर त हामीले फेरि चाहिँ स्पेयर सबै हुँदैन। अहिले हामीले स्पेयरको लागि किनेका छौँ, स्पेयर भनेर मैले करिब 30-40वटा ट्रान्सफर्मर किनेको सबै खपत भइसक्यो।
हजुर
भनेपछि यो एकदम म्यासिभ रूपमा छ। अनि त्यसपछि देशैभरि पोल सार्ने अभियान छ, सडक बनाउने अभियान छ, देशैभरि पोल सार्नलाई त चाहिँ लाइन काट्नु पऱ्यो, लाइन काटेपछि त दिनभरि जान्छ अथवा कहिले कुनै ठाउँमा कुन ठाउँमा जान्छ कुन ठाउँमा जान्छ, यो समस्याहरू छ।
हो
त्यो हुँदाहुँदै पनि हाम्रो मेन्टेनेन्स र त्यसलाई हामीले व्यवस्थित हिसाबले गर्ने कामहरूमा हामी लागि नै रहेछौँ। र अर्को केही ठाउँहरूमा इन्डियाको इम्पोर्ट छ, फेरि अहिले गर्मीको टाइममा तराई एरियामा यति धेरै चाहिँ लोड छ, अब इन्डक्टिभ लोड हुन्छ मेजर रूपमा यो फ्यान, यो चाहिँ यो एसी र इन्डस्ट्रीहरू चलेपछि इन्डक्टिभ लोड हुन्छ नि, इन्डक्टिभ लोडले भोल्टेज एकदम डाउन गर्छ। इन्डियाकै चाहिँ बिहारकै कटैयाबाट आउनुपर्ने चाहिँ त्यहीँ नै चाहिँ 100, 105, 106 भएपछि हाम्रोमा आउँदाखेरि धेरै कम हुन्छ। त्यसलाई बुस्टअप गर्न हामीले क्यापेसिटर ब्याङ्कहरू राखेका छौँ, हाम्रो सिस्टम जोडेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ केही इम्प्रुभ हुन्छ। तर कहिलेकाहीँ यो रेगुलर होइन, रेगुलर सिस्टम होइन, कहिलेकाहीँ समस्या हुन्छ, कहिलेकाहीँको अवस्थामा हामीले धेरै नै सुधार गर्नुपर्ने अवस्था त छ, तर त्यसलाई बिस्तारै सुधार गर्दै जानु,
सुधार गर्नेतर्फ उन्मुख हुनुहुन्छ। डाक्टर साहब, कस्तो देखिन्छ? अब चर्चा त धेरै नै भइरहेको छ। अब विद्युत आपूर्ति त हामीलाई धेरै उहाँ कुलमानज्यू अब सरकार उहाँहरूले गरेको प्रयासबाट 1-1.5 वर्षदेखि धेरै सहज भएको छ विद्युत आपूर्ति, मैले अगाडि पनि उल्लेख गरेँ। र नेपालको अर्थतन्त्रको विकासमा पनि यसको जुन गति छ त्यसमा पनि योगदान पुगेको छ। सरकारको प्रतिबद्धता कुन स्तरको देखिन्छ? अब एउटा चरणबद्ध रूपमा नेपाल विद्युत प्राधिकरण एउटा निकाय भयो, चरणबद्ध रूपमा कार्यक्रमहरू अगाडि बढाएर देशलाई आत्मनिर्भर ऊर्जामा बनाउनेतर्फ सरकारका कामहरू देखिन्छन् कि अलि हचुवामा भएका निर्णयहरू देखिन्छन्? के यहाँहरूको विश्लेषण के छ एउटा विज्ञको हैसियतले?
यस्तो छ, अब यो सरकार आएको त अब 6 महिनामा भर्खरै होइन, योभन्दा अघिल्ला सरकारहरूको पनि अब प्रत्येक सरकार आयो, त्यसपछि के छ भने अब मन्त्रीजी आउनुहुन्छ, मन्त्रीजीलाई थाहा हुँदैन धेरै कुराहरू, अनि त्यसपछि उहाँलाई स्टडी गर्ने एक दुई महिना लाग्यो। त्यसपछि अनि के गर्ने भन्दाखेरि समराइज गर्ने सबै चिजहरू के के भइरहेछ भनेर श्वेतपत्र भनेर जारी गर्यो। गर्दा गर्दा कुरा बुझ्दा बुझ्दै अनि त्यसपछि 3-4 महिना लागिहाल्ने, अनि त्यसपछि अनि सरकार फेरि 6-8 महिनामा गइहाल्ने। त्यो हिसाबले गर्दाखेरि अघिल्लो सरकारहरूले जहिले पनि विभिन्न प्याकेज, जस्तो कसैले चाहिँ तपाईँको दशकको कार्यक्रम ल्याए, कसैले चाहिँ तपाईँको 10 वर्षमा 10,000 मेगावाट ल्याए, कसैले चाहिँ 17 वर्षमा चाहिँ तपाईँको के अरे 7 वर्षमा 15,000, यस्तो यस्तो थुप्रै तपाईँको चाहिँ आए, तर त्यसले चाहिँ स्थिरता पाएन। अब अहिले यो सरकार आएको छ, यो सरकार आए पनि अघिल्लो सरकारले गरेको 10 वर्षमा 10,000 मेगावाट भन्ने चाहिँ त्यो इनर्जी डिकेड प्रोग्राम थियो। हुन त प्रोजेक्टहरू त्यसैका हुन्, तर त्यसैलाई चाहिँ तपाईँको कहाँ पुगेका छौँ हामी, अब के गर्ने भनेर फलोअप गरेर कि फेरि नयाँ सुरु गरिहाले। अब अहिले 75 to 85 10 वर्षको डिकेड तपाईँको चाहिँ होराइजन राखेर जुन प्रोग्रामहरू ल्याएको छ, प्रोग्रामहरू महत्त्वाकाङ्क्षी छन्, तर अब हामी त्यही महत्त्वाकाङ्क्षी प्रोग्रामहरू लिएर अगाडि बढ्नै पर्ने हो। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो ठिक छ, लाइन ठिक छ, 3 वर्षमा 3,000, 5 वर्षमा 5,000, त्यो पनि ठिक छ। अब 10 वर्षमा 15,000 मेगावाटको कुराहरू चाहिँ अलिकति एम्बिसियस छ, तर त्यसलाई चाहिँ गर्न नसक्ने होइन, तर अहिले जुन हिसाबले संयन्त्र बन्नु पर्थ्यो त्यसको लागि त्यो छैन। जस्तो सबभन्दा मैले चाहिँ बारम्बार भनिरहेको छु, हाम्रो इनर्जी सेक्टरमा हुन त एउटा नियमन आयोग बन्दैछ, तर सबैले अहिले सोचिरहेको छ कि त्यो नियमन आयोग बनेपछि सब समस्या, त्यो होइन। नियमन आयोगले त एउटा नियमन गर्छ, नियमन आयोगले आफै चिजहरू केही पनि गर्दैन, नियमन गर्छ। तर हामीलाई कस्तो चिज चाहिन्छ भने एउटा चाहिँ तपाईँको वान विन्डो फेसिलिटेटर चाहिन्छ। मैले बारम्बार भनिरहेको छु, पाकिस्तानमा PPIB भन्ने एउटा यस्तो स्ट्रङ चाहिँ तपाईँको बोर्ड छ, त्यसले के गर्छ भने प्राइभेट सेक्टरमा बन्ने प्रोजेक्टहरू पहिला लिस्ट गर्छ। अब सरकारले बनाउने स्टोरेज प्रोजेक्ट, ठुलो प्रोजेक्टहरू वाप्दा जस्तो हाम्रो यानी जस्तो वाप्दाले बनाउँछ, अनि प्राइभेटमा जाने प्रोजेक्टहरू उसले चाहिँ प्रि फिजिबिलिटी लेभलको हो कि फिजिबिलिटी लेभलको त्यो सबै लिस्ट आउट गरेर तपाईँको चाहिँ बाहिर पब्लिकमा चाहिँ टेन्डर गर्छ। अनि मान्छेहरू आउँछ र त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ एउटा सर्टेन 17% चाहिँ आरओई दिएर त्यसपछि तपाईँको अनि उसको चाहिँ के अरे ट्यारिफ चाहिँ तपाईँको लङ टर्मको ट्यारिफ चाहिँ हिसाब गरेर उनीहरूले चाहिँ त्यो हिसाबले एग्रिमेन्ट गर्छन्, अनि त्यसपछि उनीहरूले बनाउँछ। र सबै कुराहरू तपाईँको चाहिँ प्रदेशसँग चाहिँ कोअर्डिनेसन गर्नेदेखि लिएर गभर्मेन्टको तर्फबाट चाहिँ तपाईँको ग्यारेन्टी दिने कुराहरूदेखि लिएर अनि कानुनी अडचनदेखि लिएर हरेक चिज पिपिएको कुराहरूदेखि लिएर हरेक चिज त्यो एउटा बडी मार्फत हुन्छ सबै कुराहरू। त्यस कारणले त्यस्तो स्ट्रङ बडी हामीकोमा छैन। हामीकोमा भनिएको छ 500 मेगावाटभन्दा माथिकोलाई तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर बोर्ड छ, तर त्यो इन्फ्रास्ट्रक्चर बोर्डमा कोही पनि मान्छे छैन, हाइड्रोको मान्छे एउटा डिफिटले केही इन्जिनियर पठाएर उनीहरूले लटपट काम गरिरहेको छ। तर हामी चाहिँ तपाईँको वेस्ट सेती चाहिँ तपाईँको 750 मेगावाटको प्रोजेक्टको चाहिँ नेगोसिएसन टेबलमा बस्छ आइबिएन मान्छेको पनि छैन। मान्छे कसरी डिस्कसन गर्छ, कसरी डिलिङ गर्छ? त्यस कारणले हामीसँग संस्था छ, बोर्ड छ होइन, ठुलो प्रोजेक्टलाई बोर्ड छ, सानोको लागि त छैन, सानोलाई उद्योगले के उद्योग विभागले केले गर्ने भनेको छ। त्यस कारणले त्यो सिस्टमले काम गर्दैन भन्छु म। सबैभन्दा अहिले देशलाई चाहिएको मलाई जहाँसम्म लाग्छ पाकिस्तानको PPIB जस्तो स्टाइलको वान विन्डो फेसिलिटेटर चाहिन्छ है। त्यसले चाहिँ लाइसेन्सिङको पनि अहिले भइरहेको चिजहरूलाई सबैलाई मोनिटर गर्छ, मास्टर प्लान अनुसार के भइरहेको छ त्यसलाई पनि मोनिटर गर्छ। त्यसपछि ट्यारिफ पनि चाहिँ तपाईँको कस्ट बेसमा के अहिले हाम्रो के छ भने तामाकोशी त हामी एकदमै सस्तो प्रोजेक्ट हो नि होइन, 5-6 वर्षमा बन्नुपर्ने प्रोजेक्ट अब तपाईँको 8-9 वर्ष लाग्ने भयो। अब त्यहाँ केही अब समस्या होला, अहिलेको म्यानेजमेन्ट मात्रै होइन, पहिलादेखि चलिआएको छ, त्यसलाई चाहिँ लेसनको रूपमा लिएर अगाडि बढ्नु पर्ला। तर जति नै सुसुकै सस्तो भए पनि पब्लिकले के फाइदा, के पनि छैन। उसको त्यो ट्यारिफ चाहिँ तपाईँको चाहिँ 4.80 र 8.40 छ।
बराबर, सबै बराबर भयो।
त्यस कारणले प्रोजेक्ट सस्तो भएर त कन्ट्रीले पाउनु पऱ्यो नि, इन्भेस्टरले त के पाउने हो, उसले त लगानी गरेको छ, उसले त तपाईँको 17% 18% कति रिटर्न अनि इन्भेस्टमेन्ट पाउने हो। त्यस कारणले प्रोजेक्टको अट्र्याक्टिभ प्रोजेक्ट छ भने त्यो त कन्ट्रीलाई आउनुपर्छ, त्यो तपाईँको पब्लिकलाई जानुपर्छ नि त। त्यो किसिमको चाहिँ ट्यारिफ सिस्टम चाहिँ हामीले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ अब सुरु गर्नुपर्छ। अब नियमन आएको छ, तर त्यसले मात्रै जस्तो पाकिस्तानमा ट्यारिफ चाहिँ एनटिडिसी भन्नेले हेर्छ होइन, तर नियमन चाहिँ तपाईँको पिपिआइबी मार्फतै जान्छ।
हजुर,
जस्तो त्यहाँ चाहिँ अनुगमन नेप्रा भन्ने छ, जस्तो हाम्रो चाहिँ त्यो अब ऊ बन्दैछ नि आयोग, त्यसमा त्यहाँ नेप्रा भन्ने छ, त्यसले चाहिँ तपाईँको त्यो अनुगमन गर्छ, त्यो किसिमको भयो।
नियमन आयोग। हजुर
तर चाहिँ तपाईँको हाम्रो के अरे पिपिआइबी स्टाइलको चाहिँ भएन। मलाई चाहिँ मेरो स्ट्रेस चाहिँ यसैमा छ।
हजुर हजुर घिसिङज्यू, जस्तो केही समय अगाडि ऊर्जा मन्त्री र वन मन्त्रीज्यू नै बसेर यी वनका समस्याहरू देखेका समस्या यी समाधान गर्ने भनेर उहाँहरू भन्नुभएको थियो। यो समन्वय उहाँले भन्नुभएको जस्तो एउटा स्ट्रङ बडी, एउटा बलियो समन्वयकर्ता को भूमिका निर्वाह गर्ने निकाय भयो भने सजिलो हुन्छ कि यो विद्युत नियमन आयोगको गठनबाट नेपाल विद्युत प्राधिकरणले आफ्ना काम कारबाही जुन यहाँले उल्लेख गरिराख्नु भएको छ, ट्रान्समिसन उत्पादनदेखि वितरणसम्मको प्रणाली, यसमा सहयोग कति पुग्न सक्ने यहाँहरूको अनुमान छ?
अब यो मेरो विचारमा चाहिँ संयन्त्रहरू धेरै नै छन् नेपालभित्र, होइन?
हजुर,
संयन्त्रले मात्रै काम गर्ने होइन, एक्जिक्युसनमा समस्या छ, इम्प्लिमेन्टेसनमा समस्या छ र चाहिँ इम्प्लिमेन्टेसनमा बस्नेहरूको समस्या छ, धेरै कुराहरू समस्या छन्। अब वान विन्डो, वान विन्डो एउटा होइन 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 होइन, वान विन्डो भनेको अर्थ वान विन्डोले सबै कुरो समाधान गर्ने होइन, त्यो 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 सम्भव पनि छैन।
यहाँहरू समस्यालाई पार गर्दै प्रयासरत हुनुहुन्छ। हजुर,
अहिले जुन भनेको संयन्त्रलाई सही रूपमा युज गर्यो भने मात्रै पनि पुग्छ, धेरै केही गर्नै पर्दैन। अहिले काम भइरहेछ, काम नभएको होइन।
काम गर्नु पर्यो। हजुर
यो नेपालमा, यो देशमा धेरै काम भइरहेछ, धेरै नै प्रोजेक्टहरू अगाडि बढिरहेछन्। अब यसमा मलाई धेरै समस्या जस्तो लाग्दैन। सधैँ वान विन्डो, वान विन्डो आउँछ, त्यो one window, what is one window? अब तपाईँले आफ्नो आफ्नो क्षेत्रमा आफूले सबैले काम गरौँ न, काम एकदम फास्ट ट्र्याकमा जान्छ, केही पनि प्रब्लम छैन, अहिले पनि काम भइरहेछ। अर्को कुरो उहाँले भन्नुभएको छ त पाकिस्तानको सिस्टम, यो पिपिएको, यो डलरको पिपिए, अब आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो हुन्छ, तर नेपालको सिस्टम, नेपालले हामीले जुन पिपिए गरिरहेछौँ एकदमै इफेक्टिभ छ मेरो विचारमा। किनभने हामी जुन पाठ हामीले सिक्यौँ खिम्तीबाट, त्यसपछि हामी धेरै नै चाहिँ राइट ट्र्याकमा आएका छौँ।
हजुर,
अब योलाई सिकेर अझ पनि बेटर उसमा जानुपर्ने हुन्छ। पाकिस्तानको उहाँले कुरा गर्नुभयो, पाकिस्तानमा जुन हिसाबले कस्ट प्लस बेसिसमा पिपिए भइरहेछ र यो एकदम गम्भीर रूपमा उनीहरूलाई बर्डन, ठुलो बर्डन रूपमा आएको छ। मैले अब अस्ति
परियोजना पछि फरक फरक। हजुर हजुर
यति महँगो छ नि, 10 सेन्टभन्दा कुनै पनि हाइड्रो पावरको पिपिए भएको छैन त्यहाँ, 10 सेन्टभन्दा कम र त्यो कस्ट यति चाहिँ एस्कालेट कस्ट आएको छ। अस्ति म चाहिँ वर्ल्ड ब्याङ्कले कार्यक्रम गरेको थियो ब्याङ्ककमा, चाहिँ सबै यो साउथ सार्क रिजनको सेक्रेटरी लेभलको राउन्ड टेबल मिटिङ हुन्छ।
हजुर,
पाकिस्तानको प्रेजेन्टेसनमा 10 सेन्टभन्दा बढी हाइड्रो पावर is costly भन्ने कुरा सबैतिरबाट आयो। हाइड्रो पावर कस्टली होइन, नेपालको सिस्टममा हाम्रो एभरेज प्राइस भनेको एभरेज कस्ट अफ हाइड्रो पावरको चाहिँ हामीले गऱ्यो भनेको 5 रुपियाँ 50 पैसा हो अहिलेको, भने म्याक्सिमम् 6 रुपियाँ पुग्ला। तर 10 सेन्ट डलरमा तिरिरहेछ, डलरको एक्सचेन्ज रिस्क त अर्को पार्ट छ। र किन महँगो भयो भन्ने कुरामा ड्युरिङ कन्स्ट्रक्सन कस्ट नै यति स्क्यालेट गर्छ, त्यहाँ विदेशी चाइनिजदेखि लिएर कोरियन सबै कन्ट्र्याक्टरहरू छन्। यदि हामीले कस्ट प्लस बेसिसमा यो UT1को पिपिए गर्नु परेको भए, यो अप्पर त्रिशुली 1को पिपिए गर्नु परेको भए 10 सेन्टभन्दा माथि जान्थ्यो कस्ट प्लस बेसिसमा। कस्ट प्लस बेसिसमा अब हामीले, किनभने नेपालमा धेरै प्रोजेक्टहरू छन्, राम्रा पनि छन्, महँगा पनि छन्, सस्ता पनि छन्, हजारौँ प्रोजेक्ट छन्। अहिले हामीले हाम्रो अहिले दिन सक्ने प्राइसमा तिमीहरू आऊ, पहिला आउन सक्ने मात्रै आऊ, महँगो प्रोजेक्ट 10 वर्षपछि सस्तो होला, त्यसपछि आऊ भने हो। कस्ट प्लस बेसिसमा अब त अहिले चाहिँ धेरै महँगो प्रोजेक्ट आयो, मलाई यति कस्ट लाग्यो, मलाई चाहिँ 10 सेन्ट चाहियो भनेर म कहाँ दिन सक्छु? जस्तो दिनै सक्दैन। मैले दिन सक्ने दिने हो, नेपाली जनतालाई कति प्राइस दिनुपर्छ त्यो दिने हो। त्यो हुनाले कस्ट प्लस बेसिसमा अहिले नेपालले गर्न सक्दैन। बरु हामी अब कम्पिटेटिभ बिडिङमा जान सक्छौँ। कम्पिटेटिभ बिडिङमा किन जान सक्छौँ भने हिजो हामीसँग डेभलपर थिएन, अहिले मसँग 6000 मेगावाटको त यहाँ पिपिएको लागि पाइपलाइनमा छ, करिब 400-500वटा प्रोजेक्ट पिपिएको लागि पाइपलाइनमा छ। मैले रेट फिक्स गरेको छु, रेट मेरो चाहिँ यति हो, 4.80 र 8.40 हो भनेको छु। त्यसमा पनि पिपिए गर्नलाई मारामार छन् होइन। अब मैले रन अफ रिभर लाइनै छ, रन अफ रिभरमा मैले कति पिपिए गर्ने भन्ने कुरा मैले डिफाइन गर्नुपर्ने स्थिति आयो।
पिपिए गर्ने लाइनै छ त्यसो भए अहिले। हजुर हजुर,
रन अफ रिभर मात्रै गरेर बस्ने त अब 15,000 मेगावाट भनेको छ, 15,000 रन अफ रिभर गर्ने त होइन भन्नु
हो, यो स्टोरेजमा पिपिए गर्ने आएको छैनन् त।
आउँदैन, त्यो अहिले आउँदैन स्टोरेजमा।
हजुर
अब त्यही भएको हुनाले रन अफ रिभरको मैले 6000 मेगावाटको मलाई 400वटा प्रोजेक्ट चाहिँ फिजिबिलिटी गरेर रेडी छ भने त म चाहिँ अब 4.80 र 8.40 भन्दा कम जसले दिन्छ त्यो मिनिमम जहाँ आउँछ त्यसको चाहिँ पिपिए गर्छु भनेर जानुपर्ने स्थिति आइसक्यो अहिले। त्यो भएको हुनाले नेपालको सिस्टममा अहिले हामीलाई क्राइसिस छैन। अब क्राइसिस अब 1-2 वर्षपछि हाम्रो क्राइसिस समाप्त हुन्छ। अब यो सेल्फ सस्टेन भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामी आत्मनिर्भर हुन्छौँ।
हजुर,
भनेपछि यो पिपिए रेट अहिलेको हाम्रो संरचना हाम्रो देशको लागि उपयुक्त छ। हामीले पाकिस्तानको एडप्ट गर्ने हो भने यो देश डुब्छ।
हामी एकैछिन रोक्यौँ। हजुर
फेरि पनि हामी त्यही खिम्तीको लाइनमा हामी पुग्छौँ। कस्ट प्लस भनेर अहिले हामीले दिन सक्ने स्थिति नै छैन अहिले।
हजुर, हामी एकैछिन रोक्यौँ। कार्यकारी निर्देशकज्यू डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी नेपालको खास गरी जलविद्युत क्षेत्रमा देखिएका जल्दा बल्दा समस्या, देशको ऊर्जामा आत्मनिर्भर हुने प्रयास, बिजुलीको नियमित भरपर्दो र स्तरीय आपूर्ति, अहिलेका चुनौतीहरू लगायतकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, यसै गरी अर्का अतिथि ऊर्जाविद डाक्टर विष्णु शर्मा। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, एउटा उपभोग बढाउने अहिले विषय छ, अघि कार्यकारी निर्देशकज्यूले पनि कुराकानी गर्नुभयो। उपभोग बढाउन अब धेरै आयोजनाहरू अहिले पाइपलाइनमा छन्, कैयौँ बिजुलीका आयोजनाहरू बनिराखेका छन्, कोही पिपिए हुने लाइनमा छन्, पिपिए हुने लाइनै लागेर बसेका छन् भनेर उहाँले पनि भन्नुभयो। उपभोग बढाउन कति कति कठिन छ?
अब त्योभन्दा पहिला सानो त्यो पाकिस्तानको मैले खास चाहिँ तपाईँको उहाँले मैले भनेको कुरा अलिकति फरक ढङ्गले बुझे जस्तो लाग्यो। मैले चाहिँ पाकिस्तानको PPIB भनेको चाहिँ तपाईँको उसले चाहिँ यो वान विन्डो भनेको कस्तो भने त्यसले चाहिँ हरेक चिजहरू हरेक चिजको एप्लिकेसन भनौँ न, जस्तो वन हरेक मान्छे चाहिँ वनमा जानु पर्दैन, डिओडीमा जानु पर्दैन, वातावरण मन्त्रालयमा जानु पर्दैन, किनभने सबै चाहिँ तपाईँ उसैले अनरसिप लिइदिन्छ कि यस्तो यस्तो।
एउटै उन्नेबाट गर्ने भयो। हजुर हजुर हजुर,
किनभने तपाईँको मिटिङ गर्नु पऱ्यो भने किन त्यो त तपाईँको वाटर रिसोर्स तपाईँको के अरे मिनिस्टरको चाहिँ चेयरम्यानसिपमा हुन्छ, यति पावरफुल बडी छ होइन। त्यस कारणले धेरै चाहिँ समस्याहरू त्यहीँ नै पहिल्यै सल्युसन भएको हुनाले अब प्रोभिन्स बेसमा त अब अहिले हाम्रो सङ्घीयता आइसकेको छैन, अब आइसक्यो भनौँ न, त्यसपछि धेरै लफडा हुन्छ तपाईँको, त्यस्तो भएन भने।
आइसक्यो। हजुर
त्यस कारणले मैले त्यो भने हो। PPIB किन भनेको भनेदेखि पिपिएको लागि पाकिस्तानको ठ्याक्कै पिपिए ल्याउँ भने होइन मैले। पाकिस्तानमा पिपिए गर्छु भने जस्तो चाहिँ तपाईँको 97% जस्तो पिपिए चाहिँ तपाईँको क्यापासिटी फ्याक्टर, तपाईँको चाहिँ 140 मेगावाटको प्रोजेक्ट छ भने 140ले सर्टन रेट हुन्छ, त्यसलाई गुनेर पाउँछ, अनि बाँकी 2-3% मात्रै इनर्जीको बेसिसमा पाउँछ। धेरै आइपिपी प्रोजेक्ट अहिले आएको त्यस्तो छ, पाकिस्तानमा धेरै आइपिपी आइसकेको छैन। त्यस्तो किन भयो भन्दाखेरि पाकिस्तानमा हाम्रो जस्तो सस्ता प्रोजेक्टहरू हामीसँग प्रशस्त चाहिँ तपाईँको रन अफ the river PPR प्रोजेक्टहरू छ, इभन स्टोरेज। पाकिस्तानमा त्यो धेरै प्रोजेक्टहरू छैन, हाम्रोभन्दा अलिक महँगै प्रोजेक्ट छन्। र पाकिस्तानको जस्तो त्यो क्यापेसिटी तपाईँको चाहिँ चार्ज छुट्टै दिएर 97% ग्यारेन्टी नदियो भने पाकिस्तानमा चाहिँ तपाईँको इन्भेस्टर नआउने भएको हुनाले डेली बम्बिङ हुन्छ।
दिनका दिन बम आउँछन्, तर पनि पाकिस्तान तपाईँको कोरियनहरू पनि त्यहीँ छ, तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको इन्भेस्टरहरू त्यहाँ आइरहेको छ नि, त्यति धेरै चाहिँ तपाईँको चाहिँ फेसिलिटी दिएको छ कि त्यो सबै दिनुपर्छ मैले भनेको छैन।
हजुर हजुर
मैले के भनेको छु भने पिपिआइबीको काम चाहिँ जुन वान इन्डोको काम गरिरहेको छ एकदमै इफेक्टिभ छ, त्यसको त्यो मोडल चाहिँ लिन सकिन्छ। र पिपिएको चिजमा चाहिँ तपाईँको उसले कसरी जस्तो कम्पिटेटिभ बेसिसमा भन्नुभयो उहाँले, त्यो ठिक छ। यहाँ पनि तपाईँको कम्पिटेटिभ, त्यहाँ पनि कम्पिटेटिभ गराउँछ उसले, कम्पिटिसन गराउँछ, जुन सस्तो छ, जुनले थोरै पैसा चाहिँ तपाईँको चाहिँ पहिला सुरुमा तपाईँको पिपिए गर्छ त्यो नै सेलेक्ट हुने हो।
हजुर
अनि त्यसको चाहिँ तपाईँको किनभने सुरुमा भएको कस्टलाई एकैचोटि लास्टमा बढाउन त सक्दैन। हामीहरूकोमा कस्ट मोनिटरिङ एकदमै समस्या छ, हामीहरूकोमा एकदमै म्यानिपुलेसन हुन्छ, तर कस्ट म्यानिपुलेसन हुने ठाउँमा त्यो चाहिँ पिपिआई त्यो तपाईँको त्यो त्यस्तो कस्ट बेसिसको पिपिए गाह्रो हुन्छ। त त्यस कारणले हामीले कस्ट मोनिटरिङ त एकदमै स्ट्रिक्टली गर्नुपर्छ, कति कस्ट लागेको त्यो सबै इन्फर्मेसन चाहिँ हाम्रो सरकारको अरू अङ्गहरूसँग हुनुपर्छ, ताकि प्रोजेक्ट सिद्धिँदाखेरि फलानु प्रोजेक्ट जस्तो अहिले हामी त UT1 हो कि अर्को हो कि कुन कुन प्रोजेक्ट कति भन्दाखेरि यति लाग्छ भनेपछि सबैले पत्याउने स्थिति छ। त्यसैको हिसाबमा हामी आरओई क्यालकुलेसन गर्छौँ, ए 17% त ठिकै छ भन्छ।
हजुर हजुर हजुर। सिस्टम जे भए पनि, प्रक्रिया जे भए पनि काम हुनु पर्यो, काम हुनु पर्यो।
काम हुनु पऱ्यो। हामीसँग उहाँले भनेको कुरा म के सहमति गर्छु भने हामीसँग संयन्त्रहरू धेरै छन्, तर हामीसँग चाहिँ तपाईँको काम गर्ने त्यो बुझेको र त्यो गर्न सक्ने संयन्त्र चाहिँ तपाईँको अलिकति बिरामी छ कि त्यो चाहिँ पक्का हो।
हजुर हो,
तर त्यति मात्रै त्यो त बिरामीलाई सुधार त गर्नै पर्यो, त्यसलाई उपचार त गर्नै पर्यो, त्यो संयन्त्र मान्छेले काम गर्नु पऱ्यो, नियत ठिक हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, भ्रष्टाचार हुनु भएन, पोलिटिकल लेभलमा पनि सबै पार्टीहरूको कन्सेन्सस हुनु त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर त्यति हुँदाहुँदै पनि त्यस्तो किसिमको वान विन्डो फेसिलिटी भयो भने अहिले भएका चाहिँ तपाईँको 30-32वटा चाहिँ तपाईँको संस्थामा चाहिँ तपाईँको प्रत्येक व्यक्ति धाउनु पर्ने समस्या चाहिँ हल हुन्छ।
हजुर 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 हजुर।
अनि त्यसपछि अब बाँकी रह्यो उपभोगको कुरा।
अब उपभोगको कुरा।
अब उपभोगको कुरामा कस्तो लाग्छ भने जस्तो अहिले चाहिँ मैले हिजो मात्रै एउटा चाहिँ पेपरमा पढेको थिएँ, तपाईँको यो बुटवल गोरखपुर चाहिँ जुन 400 केबीको ट्रान्समिसन लाइन कुरा छ त्यो यदि बनेन भने तपाईँको अहिले ग्रिड कनेक्सन एग्रिमेन्ट गर्दाखेरि नै त्यो बनेन भने हामी तिम्रो प्रोजेक्टको पिपिए चाहिँ तपाईँको बिजुली लिँदैनौँ भनेर यहाँनिरले चाहिँ तपाईँको त्यस्तो किसिमको चाहिँ ग्रिड कनेक्सन एग्रिमेन्टमा लेखाएको छ भनेर मैले एउटा त्यो हो कि होइन एमडी साहबले भन्नु होला होइन।
हजुर हजुर हजुर।
यदि त्यस्तो हो भने र आरओआर प्रोजेक्टहरू पनि अब चाहिँ तपाईँको सकेसम्म चाहिँ पिपिए नगर्ने होइन, अथवा गऱ्यो भने पनि तपाईँको टेक आउट पेमा गर्ने गर्दाखेरि तपाईँको चाहिँ यहाँको इन्भेस्टरहरू त जेन तेन आउला उनीहरू होइन, किनभने यहाँको इन्भेस्टर यहाँको डेभलपरहरूको इन्ट्रेस्ट के छ भने प्रोजेक्ट चाहिँ स्टार्ट गर्ने, त्यसपछि अनि पब्लिकहरूलाई चाहिँ तपाईँको उसमा लाने, आइपिओमा लाने, अनि आफूले केही चाहिँ तपाईँको म्यानिपुलेसन गरेर आफू चाहिँ धनी हुने, अरूलाई फसाउने, त्यस्तो किसिमको भएको हुनाले उनी त जेन तेन गर्ला। तर हामीलाई त विदेशी इन्भेस्टर पनि ल्याउनु छ। अब हामी 15,000 मेगावाटको टार्गेट लिने हो भने कम्तीमा 6-7 हजार मेगावाटको बिजुलीको लागि चाहिँ विदेशी एफडिआई आउनुपर्छ होइन। त्यसको लागि त तपाईँको चाहिँ क्लियर पोलिसीहरू हुनुपर्छ। अनि यदि हामी पिपिए नै गर्दैनौँ भने इन्डियाले पनि पिपिए गर्दैन होइन, इन्डियाले पनि विभिन्न चाहिँ बहाना गरिरहेको छ, कसैले पनि पिपिए नगर्ने, कन्ट्रीभित्र पनि नगर्ने त अथवा टेकर पे गर्यो भने त त्यसले फाइनेन्स पनि पाउँदैन, किनभने टेकर पे भनेर त ग्यारेन्टी छैन नि कति बजी लिन्छ भनेर। अनि त्यो फाइनेन्स गर्नेले चाहिँ तपाईँको त्यो ग्यारेन्टी नदेखेपछि तपाईँको चाहिँ पिपिए गर्दैन, त्यस कारणले हामीलाई समस्या हुन्छ। मैले के देख्छु भने अब चाहिँ तपाईँको यस्तो यस्तो मास्टर प्लान बनाउनु पऱ्यो कि हामीले कुन सेक्टरमा हाम्रो प्रोजेक्ट छ ठुलो, अनि त्यसपछि कहाँ ट्रान्समिसन लाइन पुगेको छ अथवा पुऱ्याउँदैछौँ कति सालमा, त्यसपछि कुन उद्योग त्यहाँ फिट हुन्छ, सिमेन्ट उद्योग हुन्छ कि एल्युमिनियम इन्डस्ट्री हुन्छ कि अरू मेटल इन्डस्ट्री हुन्छ कि तपाईँको चाहिँ कृषि त्यो नगरी कुनै उपाय नै छैन।
उत्पादनमा समस्या हुने हो यहाँहरूले होइन, उपभोग बढाउनको लागि तिनीहरू चाहियो।
अहिले भइरहेको चाहिँ तपाईँको अहिले त हामी लाइटिङकै समस्या तपाईँको समस्या हल गरेका छौँ।
हजुर हो,
यत्रो चाहिँ 160 170 चाहिँ तपाईँको युनिट पर क्यापिटल छ, अहिलेको कन्जम्सन एकदमै कम छ नि। अहिले हामी लाइट मात्रै छ भनौँ न, इन्डस्ट्री खासै छैन। तर अब हामी त इन्डस्ट्रीमा जानुपर्छ नि त, इन्डस्ट्रीमा जाने भन्ने पिपिए रोक्ने, अनि फेरि भारतसँग चाहिँ मेन त मार्केट भारत हो नि हाम्रो, अनि भारतसँग चाहिँ यो बिजुली कसरी बेचाउने भनेर चाहिँ पहल त भइरहेको छ, तर अझै पनि चाहिँ तपाईँको इन्भेस्टरको हिसाबले तपाईँको मेक स्योर चाहिँ छैन।
हजुर हजुर। एउटा जस्तो बुटोल गोरखपुर प्रसारण लाइनको विषय छ नि कार्यकारी निर्देशकज्यू, यो लाइन बन्ने सम्भावना कति छ? जस्तो अब मुजफ्फरपुर ढल्केबार प्रसारण लाइन बन्दाखेरि नेपालले 150 मेगावाट बिजुली किन्नु पर्ने एउटा बाध्यताको प्रावधान थियो। यस्तो प्रावधानहरू यसमा हुनसक्छ बुटोल गोरखपुर प्रसारण लाइनको सम्बन्धमा?
म पहिला उहाँको कुरामा अलिकति राखिहालेँ। यो मास्टर प्लानको समस्या छैन नेपालमा।
हजुर
हामीले चाहिँ 50 वर्षलाई पुग्ने मास्टर प्लान बनाइसकेका छौँ। त्यो अनुसार हामीले यो लाइन यति वर्षमा आउँछ भनेर पनि भनिसकेका छौँ र त्यो अनुसार पश्चिमका कर्णालीका प्रोजेक्टहरू पनि पिपिए भइरहेछ है। त्यो पहिलो कुरा।
सबै कुरामा कुन कुन नदी करिडोरमा कुन मास्टर प्लान कति केबीको र पूर्व पश्चिम कहिले बन्छ सबै हामीले डेडलाइन तोकेर बनाएका छौँ र त्यही अनुसार पिपिए भएको छ, नत्र पिपिए हुँदैन।
हजुर
अर्को कुरा पिपिए भनेको चाहिँ हामीले टेक अर पे भन्नु, टेक अर पे गर्ने हो होइन। अब take or pay, take and pay भयो भने चाहिँ फाइनेन्सिङ हुने हो, टेक अर पे गर्ने।
हजुर
मैले टेक एन्ड पे भन्नुपर्ने।
अब टेक अर पे पिपिए गोरखपुरले गर्दा रोक्दैन।
हजुर हजुर
टेक अर पे हामीले खुलाएपछि अस्ति गोरखपुरको लागि त्यो नभए बुटोल गोरखपुर बनेन भने बन्दैन भन्ने त्यो होइन। टेक अर पे भनेर तोकिसकेपछि कुनै पनि त्यो लागू हुँदैन। टेक अर पे भनेर जब हामीले तोक्छौँ यति मेगावाट भनेर, अहिले हामीले 5200 मेगावाट जतिको खुलाउँदैछौँ भनेपछि 5000 मेगावाट जतिको टेक अर पे हाम्रो चाहिँ सिस्टमले एब्जर्ब गर्ने भनेको 35% जति रिजर्भर, 35% जति लङ टर्ममा चाहिँ रन अफ रिभर र करिब 30% जति चाहिँ हाम्रो चाहिँ यो पिकिङ रन अफ रिभर, यो मिक्स चाहिन्छ भनेर हामीले भनेका छौँ।
हजुर हजुर
यो मिक्स अनुसार हामीले प्रोजेक्टहरू अगाडि बढाउने हो, त्यो अनुसार नै बढिरहेछ प्रोजेक्टहरू, हामीले सेलेक्सन त्यसरी गरिरहेछौँ। भनेपछि अब हाम्रो ट्रेडिङको हाम्रो इन्टरनल कन्ज्युम्सन कसरी बढाउने भन्ने कुरामा इन्डस्ट्रियल ग्रोथदेखि लिएर सबैको लागि हामीले चाहिँ 132 केबी लाइनहरू बुटोल क्षेत्रमा, बुटोलमा चाहिँ भैरव क्षेत्रमा ठुलो इन्डस्ट्रियल बेल्टहरू बनिरहेछ। अहिले सबभन्दा ठुलो इन्डस्ट्रियल बेल्ट ती नै बनिरहेछ। हामीले त्यसमा चाहिँ 132 को रिङै बनाउँदैछौँ र त्योभन्दा पश्चिममा पनि हामीले धेरै चाहिँ सबस्टेसनहरू 132 का इन्डस्ट्रीलाई फोकस गरेर गरिरहेछौँ।
हजुर
के अरे यो त्यहाँ दाङतिर 132 लगिरहेछौँ। अनि विराटनगर जुन तल तल छ नि हाम्रो, अब वीरगन्ज करिडोरमा 400 केबीको लाइन हामीले प्रस्ताव गरिरहेछौँ, अगाडि बढाइरहेछौँ। भनेपछि यो इन्डस्ट्रियल करिडोरहरू डेभलप हुन्छ। अब केही इनर्जी हामीले एक्सचेन्ज गर्नुपर्छ। इनर्जी भनेको तपाईँको हाम्रो 24 घन्टाको 24 घन्टा फरक हुन्छ, इनर्जीको डिमान्ड पनि फरक हुन्छ, सप्लाई पनि फरक हुन्छ। भनेपछि त्यसलाई एब्जर्प्सन गर्ने भनेको हामीले रिजनल पुलसँग कनेक्टेड गर्ने हो। हामीले अहिले रेडियल कनेक्सन मात्रै छ अहिले मुजफ्फरपुर ढल्केबारको, अब बुटोल गोरखपुर पनि गर्ने भनेर लास्ट जेआइसी मिटिङमा हाम्रो जोइन्ट स्टियरिङ कमिटीको सचिव लेभलको मिटिङ हुन्छ प्रत्येक 6-6 महिनामा। लास्ट मिटिङमा धेरै कुराहरू अगाडि बढाएछ। अस्ति मात्रै भर्खरै पनि हामी चाहिँ इनर्जी ब्याङ्किङ र यो बुटोल गोरखपुरलाई मात्रै फोकस गरेर मिटिङ गरेका थियौँ मेरो नेतृत्वमा चाहिँ यो सिइएसँग, सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीसँग।
हजुर हजुर।
त्यसमा धेरै कुराहरू भएको छ, त्यसको मानिटरिङहरू हुँदैछ। अब यो मोस्ट प्रोभाब्ली यो अब अक्टोबर नोभेम्बरमा हुने जोइन्ट स्टियरिङ कमिटीमा टुङ्गिन्छ। त्यो हाम्रो लागि एकदमै जरुरी पनि छ। हामीलाई दुईटै लिङ्क मात्रै होइन, धेरै लिङ्क आवश्यक छ।
यसमा भारतले हामीसँग बिजुली किन्ने भन्नेमा उसको सहमति कहीँ देखिन्छ कार्यकारी निर्देशक जो नेपालबाट भारतले बिजुली खरिद गर्ने भन्नेमा, जस्तो यहाँहरूको मिटिङमा उहाँहरूको के भनाइ, के स्थिति?
होइन, यो विषय अब जस्तो हामीले अहिले बिजुली बेच्ने भन्दा पनि हामीले बेच्ने भन्दा पनि खपतकै कुरा गरिरहेछौँ र अर्को कुरा चाहिँ हामीले अहिले बेच्ने भन्दा पनि इनर्जी ब्याङ्किङको कुरा गरिरहेछौँ।
अहिले त बेच्ने कुरा आएन। हजुर हजुर हजुर।
वेट सिजनमा हामीलाई केही सरप्लस हुन्छ, इनर्जी उता पठाउने, ड्राई सिजनमा हामीलाई पुग्दैन।
इनर्जी ब्याङ्किङमा उनीहरू सकारात्मक छन्।
केही 1-2 वर्ष 2-3 वर्षको लागि यो दुइटै कुरामा छ।
हजुर
अब भारतको कुरा गर्ने हो भने यहाँ हामीसँग केही पनि छैन, त्यहाँ भारतले यो किनेन र यो गरेन भन्ने कुरा चाहिँ नगरौँ यहाँ नेपालमा। वास्तवमा भन्ने हो भने हामीसँग भएको कुरा अहिले चाहिँ उहाँहरूले आफ्नो गाइडलाइन जुन जारी गरेको थियो त्यो पास पनि भएको छैन। वास्तवमा भने त्यो गाइडलाइन उहाँहरूले टोटल्ली रिभ्यू गर्दै हुनुहुन्छ। त्यो हामीसँग मिटिङमा भएको कुरा अनुसार टोटल्ली रिभ्यू गर्दै हुनुहुन्छ।
हजुर हजुर।
रिजनल मार्केट उहाँहरूले पनि बुझ्नु भएको छ। अब बङ्गलादेशसँग कुरा भइरहेछ, बङ्गलादेशसँग उहाँहरूले चाहिँ विद्युत बेची नै राख्नु भएको छ। अहिले चाहिँ अप्पर कर्णालीको चाहिँ उहाँले बङ्गलादेशमा या एनबिबिएन थ्रुबाट जाँदैछ र हामीले पनि केही एक्सर्साइजहरू बङ्गलादेशसँग गर्ने भनेर एक्सर्साइज भइसकेको छ। यो विषयमा बङ्गलादेशसँग चाहिँ लङ टर्ममा चाहिँ कति पिपिए गर्ने के गर्ने भने बङ्गलादेशसँग हामीले इन्डियाको चाहिँ पावर ट्रेडिङ कम्पनीहरूसँग थ्रुबाट काम भइरहेछ। यो रिजनल मार्केटमा मार्केट ओपन कसरी गर्ने भन्ने विषयमा एकदमै ठुलो बहस र धेरै एक्सर्साइजहरू भित्र रूपमा भइरहेछ। अब बाहिर के भने हामीसँग अहिले ट्रेडिङको विषय गर्ने हो भने हामी अहिलेको अहिले बेच्न त सक्दैनौँ, हामीसँग विद्युत त छैन नि।
छैन,
अब यो अवस्थामा मार्केट ओपन हुन्छ। हेर्नुहोस्, मार्केट भनेको कुरा के हो भने यो मार्केट फोर्सले ड्राइभ गर्ने हो। भोलि मार्केट चाहिँ यति तपाईँसँग 10,000 मेगावाट चाहिँ नेपालमा स्पिल भइरहेछ, इन्डियामा चाहिँ हाहाकार भयो भने इन्डिया गभर्मेन्ट टिक्ला चाहिँ खरिद त्यो त मार्केट फोर्सले ड्राइभ गर्छ।
के खरिद गर्नै पर्यो, खरिद। हजुर
त्यो भएको हुनाले यो स्थितिमा हामीले हाम्रो मार्केट बिस्तारै बन्दैछ। इन्डिया पनि पोजिटिभ छ, बङ्गलादेश पोजिटिभ छ, सबै पोजिटिभ। रिजनल मार्केटमा अहिले त बिमस्टेकमा चाहिँ कुरा आइरहेछ, बङ्गलादेशसँग इनर्जी कोअपरेसनको एग्रिमेन्ट भइसकेको छ, चाइनासँग भइसकेको छ। भनेपछि यो बिमस्टेकमा चाहिँ अर्को कोअपरेसनको एग्रिमेन्ट हुँदैछ। यो त चाहिँ यो रिजनल मार्केट बनाउनेमा त म त्यति प्रब्लम देख्दिनँ, बिस्तारै आउँछ यो।
अब इन्डियाको रोल ठुलो हुन्छ, भारतको रोल ठुलो छ, किनभने सेन्टरमा छ, सबै लोड सेन्टरको हिसाबले सबै हिसाबले ठुलो ठुलो छ।
हजुर
उनीहरूको केही इन्ट्रेस्ट राख्नु कुरा आउला, तर बिस्तारै त्यो मार्केट फोर्सले ड्राइभ गर्छ त्यो।
हजुर। एउटा जस्तो चीन र बङ्गलादेशसँगको जुन जलविद्युत विकासमा सहकार्यको सहमतिले बिजुलीको बजार फराकिलो भएको छ भनेर नेपालका ऊर्जा मन्त्रीले भनिराख्नु भएको छ। सार्क र बिमस्टेक सदस्य राष्ट्रहरूमा प्रसारण ग्रिड बनाउने भन्ने पनि अहिले चर्चा छ। यस्तो हो यो बजार फराकिलो भएको अथवा सार्क अब केही दिन अगाडि चर्चा आएको थियो सञ्चार निकायमा सिङ्गापुरमा पनि नेपालको बिजुली पुग्न सक्छ भनेर, यस्ता सम्भावनाहरू कति देखिन्छन् डाक्टर साहब?
होइन, फराकिलो पक्कै पनि हो, किनभने एउटा मात्रै चाहिँ ठाउँमा एउटा मात्रै मार्केट हुनु र तपाईँको दुवैतिर अथवा तिनतिर हुनुमा साइकोलोजिकल पनि असर गर्छ।
हजुर
जस्तो चाइनासँग त हामीले अहिले ट्रान्समिसन लाइनै चाहिँ तपाईँको रसुवागढी केरुङ ट्रान्समिसन लाइनै बन्नै अर्को 4-5 वर्ष लाग्ला। 4-5 वर्षमा त हामीले केही गर्न सक्ने पनि होइन। त्यसपछि पनि तिब्बतको मेन मार्केट चाहिँ टाढा छ, तर हामी कनेक्सन भयो भनेदेखि तपाईँको उनीहरूको त्यताको बिजुली चाहिँ तपाईँको सेन्टरतिर पठाएर यताको त्यहाँ पठाउन सक्ने सम्भावना रहन्छ।
हजुर
त्यस कारणले इन्डियालाई पनि के भयो भने अब चाइनासँग भइसक्यो भनेपछि ऊ पनि अलिकति सफ्ट साइकोलोजिकल इफेक्ट पनि हुन्छ उसलाई।
हजुर हजुर।
त्यस कारणले नहुनुभन्दा डेफिनेटली राम्रो गर्नुपर्ने नै हो। एउटासँग मात्रै गर्ने होइन, हामीले चाइनासँग गऱ्यौँ त्यो पनि ठिक छ, बङ्गलादेशसँग गऱ्यौँ त्यो पनि ठिक छ। तर समस्या यहाँ के छ भने इन्डियाले जे बाहिर भन्छ तर भित्र चाहिँ उसको अहिलेसम्म व्यवहार हेर्दाखेरि तपाईँको चाहिँ अब ठ्याक्कै विश्वास गरिसक्ने स्थिति छैन। जस्तै यही चाहिँ मुजफ्फरपुर ढल्केबर मुजफ्फरपुर जुन बाटो छ, 400 केबीको लाइन छ। अब यो ट्रान्समिसन लाइन अब हामीले चाहिँ तपाईँको वर्षको कति 1 अर्ब 2 करोड कति चाहिँ तपाईँको त्यसको त विलिङ चार्ज मात्रै तिर्छौँ होइन, हामीले 4 महिना मात्रै बिजुली ल्याउँछौँ, त्यसपछि त्यो अनुसार चाहिँ त्यसको चाहिँ पैसा तिर्छौँ होइन।
अब गोरखपुर हजुर,
त्यस कारणले यो महँगो ट्रान्समिसन लाइन हो, हाम्रो लागि बनाएको हो होइन,
बुटोल गोरखपुरमा यो समस्या नआउने भनेर भनिएको छ।
हाम्रो लागि बनाएको हो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर त्यो पनि सधैँको लागि होइन, लङ टर्मको लागि होइन, पछि चेन्ज होला त्यो। तर अहिले मैले के सुन्दैछु अथवा त्यो पक्का पनि के हो भने जस्तो सतलजले जुन अरुण थर्ड बनाएको छ 900 मेगावाटको, उसले बिजुली बनाइसकेपछि उसले त्यही ट्रान्समिसन लाइन युज गरेर लैजाने भन्ने कुरा छ। यदि ऊ 1200 900 मेगावाटको चाहिँ तपाईँको प्रोजेक्टले त्यो चाहिँ तपाईँको युज गरिदियो भने, जस्तो हाम्रो कन्ट्रीले चाहिँ विभिन्न एफोर्ट गरेर बनाएको जुन छ नि कन्ट्रीको लागि, ऊ त प्राइभेट हो नि जे भए पनि, हाम्रो लागि त ऊ त तपाईँको चाहिँ सरकार होइन, ऊ त तपाईँको आइपिपी जस्तै हो होइन, तर बाहिर एक्सपोर्ट गर्ने आइपिपी।
हजुर हजुर।
त्यस कारणले अब ट्रान्समिसन लाइन यत्रो चाहिँ तपाईँको एफोर्टमा कन्ट्रीले बनाउँछ, अहिले चाहिँ तपाईँको त्यो बापत चाहिँ विलिङ चार्ज पनि त्यत्रो तिरिरहेको छ। तर यदि चाहिँ त्यसरी इन्डियाको चाहिँ लगानीमा बनेका प्रोजेक्टले चाहिँ खुरुखुरु युज गर्ने हो त्यस्ता चाहिँ ट्रान्समिसन लाइन, र हामीले चाहिँ तपाईँको चाहेको बेलामा चाहिँ त्यति धेरै युज गर्न नसक्ने, ल्याउनु पनि लान पनि, जस्तो हाम्रो चाहिँ सरप्लस इनर्जी भएपछि पठाउनु पर्ने हुन्छ हो भने त्यसको पनि अलिकति चाहिँ हामीले सोच्नुपर्ने छ कसरी जाने भनेर। त किन भन्दा फुल एकदम अब अहिले आएको छ तपाईँको इन्डियाकै चाहिँ जिएमआरले जुन बनाउन लागिरहेको छ अप्पर कर्णाली, त्यसको 500 मेगावाट चाहिँ तपाईँको बङ्गलादेशले लाने भनेको छ। ठिक छ, अहिले त 500 मेगावाट लाने, 600 मेगावाट 500 कति भनेको छ होइन, त्यो बङ्गलादेशमा लाने भनेको छ।
500 मेगावाटसम्म उनीहरूले। हजुर
त्यो पनि अब उनीहरूकै तपाईँको इन्डियाकै तपाईँको प्रोजेक्ट भएको हुनाले समस्या नहोला, उनीहरूले देला होइन। तर अब हामीलाई के भने हामीलाई त यहाँको आइपिपी अरू इन्डियाको मात्रै नहुनसक्छ, बाहिर युरोपियन हुनसक्छ, चाइनिज हुनसक्छ, जो पनि हुनसक्छ। उनीहरूले 600 मेगावाट जस्तो 600 मेगा तपाईँको चाहिँ तामाकोसी तेस्रो चाहिँ अब यहाँ मार्केट नपाएर चाहिँ तपाईँ गयो हो नि त होइन। अहिले हाम्रो एमडी साहबले भने जस्तो हो, हामी देशभित्र जस्तो सुकै प्रोजेक्ट आए पनि 600 मेगावाट, 800 मेगावाट, 1000 मेगावाट हामीले चाहिँ बनाउँछु भनेर आयो भने तपाईँहरूले पिपिए गरिदिन्छु ल, हाम्रो चाहिँ अहिलेको क्राइटेरिया अनुसार तिमीलाई यति रिटर्न पनि तपाईँको चाहिँ हुन्छ भने त त्यो हिसाबमा चाहिँ तपाईँको चाहिँ दुइटै पक्ष चाहिँ एग्री भएर पिपिए फटाफट गरिदिने हो भने मार्केट चाहिँदैन अहिले, बनाऊ, त्यसपछि बिजुली एक्सेस भएपछि तपाईँको सस्तो भयो भने उनीहरूले लिन आउँछ। तर अहिले स्टार्ट गर्नलाई त तपाईँको चाहिँ त हुनु पऱ्यो नि, फाइनेन्स चाहिन्छ, के चाहिन्छ, कसैले किनिदिन्छु त भन्नुपर्छ। यदि एनइएले सरकारले चाहिँ म किनिदिन्छु भनेर पक्का सबै प्रोजेक्टलाई भन्ने हो भने मैले मार्केटको समस्या त मैले भने जस्तो देख्दिनँ। तर एनइएले चाहिँ पनि नगरिदिने, जस्तो तामाकोसी त फर्केको हो नि, तामाकोसी तेस्रो त मार्केट नपाएर फर्क्यो भन्ने त छ नि बाहिर, अब भित्र के हो तर बाहिर त त्यस्तो बुझिन्छ।
हजुर
त्यस कारणले बङ्गलादेशको कुराहरू पनि चाहिँ तपाईँको हामीलाई चाहिँ यहाँको आइपिपीले आफ्नै ट्रान्समिसन लाइन डेडिकेटेड भनौँ न, 13 किलोमिटर कि 15 कि कति 20 किलोमिटर कति छ त्यो होइन, त्यो 20 किलोमिटरको ट्रान्समिसन लाइन हामी आफैले चाहिँ तपाईँको चाहिँ बनाएर लानु पाउने भने अलि बढी चाहिँ सेक्युरिटी हुन्छ। नत्र भने चाहिँ तपाईँको कुन बेला चाहिँ म गरिदिने हो, कुन बेला नगरिदिने हो, कुन प्रोजेक्टलाई गरिदिने कुन नगरिदिने, त्यो किसिमको भएको हुनाले अझै चाहिँ ढुक्क हुने स्थिति छैन।
हजुर।
अब जुन रह्यो सिङ्गापुर र मलेसिया कुरा, तर अब हामी इन्डियालाई चाहिँ तपाईँको इन्डियालाई बिजुली बेच्छ भने इन्डियाको कनेक्सन भएको चाहिँ तपाईँको अफगानिस्तान तपाईँको चाहिँ पाकिस्तान बेचौँला, त्यसले त्यसलाई बेच्छ, त्यसमा सम्भव छ।
अलि पछिको कुरा भयो त्यो। हजुर
हामी सबै ट्रान्समिसन लाइन यहाँबाट सिङ्गापुर पुऱ्याउने भने होइन, तर कनेक्सन चाहिँ त्यस कारणले अब बिमस्टेकको यही एक हप्तापछिको मिटिङ छ, यसमा चाहिँ अब केही होला भन्छु म, ग्रिड एग्रिमेन्ट राम्रै होला।
हजुर, भन्ने होइन, यो त अब बिमस्टेक सदस्य राष्ट्रहरू बिचसम्म जोडेर आसियानसँग जोड्ने कुरा आयो। हजुर हजुर हजुर। कार्यकारी निर्देशक, जस्तो यहाँहरूले अब हाम्रो यहाँहरूको हिसाबमा पनि अब हुन त जलविद्युत पनि नवीकरणीय ऊर्जा भयो, नवीकरणीय ऊर्जाको पनि हाम्रो कुल ऊर्जामा 15% जति हिस्सा रहने भन्ने यहाँहरूको हिसाब छ। सरकारले पनि करिब 10% माथि चाहिँ नवीकरणीय ऊर्जा, यहाँहरूले सौर्य ऊर्जा कम्पनीहरूसँग पनि अहिले पिपिए गरिराख्नु भएको छ नि होइन? यसलाई के सौर्य ऊर्जालाई पनि जलविद्युतको सँगै लगेर यसलाई मिक्स्ड इनर्जी सिस्टममा जाने कोसिस हो यहाँहरूको?
त्योभन्दा अगाडि म उहाँको अलिकति चाहिँ इन्टरप्रिटेसन अलिकति भयो कि भनेर म क्लियर गर्न चाहन्छु उहाँको विषयलाई अलिकति क्लियर।
हजुर हजुर हजुर
ढल्केबार मुजफ्फरपुर ट्रान्समिसन लाइन बन्यो, नेपालले 25 वर्षको बुकिङ गरेर बनाएको छ। त्यसमा हामीले इनिसियल चाहिँ फाइनेन्स के अरे यो ऋण नतिरेसम्मको लागि अलिकति बढी तिर्नुपर्छ, तर इनर्जी हामीले बढी इम्पोर्ट अथवा एक्सपोर्ट गर्ने बेलामा त्यो धेरै थोरै हुन्छ, 18 पैसा 20 पैसाको रूपमा आउँछ। तर अहिले हामीले जुन तिरिरहेछौँ नि त्यो चाहिँ 1 अरब भन्नुभएको छ उहाँले, हामीले त्यो लाइनबाट इम्पोर्ट गरेको र बिहारबाट इम्पोर्ट गरेको विद्युत हेर्ने हो भने त्यो 1 रुपियाँ तिरेर पनि हामीलाई अर्को 1 रुपियाँ नाफा छ त्यो लाइनबाट है। त्यो भएको हुनाले त्यस्ता लाइनहरू धेरै बन्नुपर्छ। अब कसरी बनाउने, अब यो मोडेल बनेन, के अरे महँगो भयो भने अर्को मोडेलमा बन्ला, तर लाइन बनेको कारणले यति चाहिँ डेभलप भयो र हाम्रो तामाकोसीको बिजुली अहिले चाहिँ बर्खामा चाहिँ बढी भयो भने हामी डाइरेक्ट चाहिँ सेन्ट्रल ग्रिडमा जोड्न सक्छौँ अब होइन।
हजुर
त्यो परिस्थिति त बन्यो नि। त्यो भएको हुनाले यस्ता विषयहरू चाहिँ ट्रान्समिसन लाइन बनेको छ, त्यसले बेफाइदा त छैन, फाइदै बढी छ हामीलाई। अहिले एक्सपोर्ट र इम्पोर्टको हिसाबले त्यो ट्रान्समिसन लाइन एकदमै हाम्रो चाहिँ की पोइन्टमा छ र सतलजले चाहिँ एक्सपोर्ट गर्ने त्यो लाइनबाट होइन, उहाँहरूले डेडिकेटेड लाइन बनाउँदै हुनुहुन्छ। म त्यो क्लियर गर्न चाहन्छु, उहाँहरूले डेडिकेटेड लाइन सतलजदेखि चाहिँ मुजफ्फरपुरसम्म अर्को लाइन बनाउँदैछ, त्यो हाम्रो लागि अर्को पोजिटिभ पोइन्ट हो।
हजुर।
ढल्केबारमा अर्को सबस्टेसन बनाउँदै हुनुहुन्छ, सबस्टेसनबाट हामीले केही हाम्रो फ्री पावर लिन्छौँ र त्यहाँबाट लाँदै हुनुहुन्छ, उहाँ अर्को पोजिटिभ भयो।
अरुण तेस्रोको हिसाबले ढल्केबारमा हजुर
अब अरुण तेस्रोको हिसाब ढल्केबार र रिजनल, उहाँले भन्नुभयो रिजनल ग्रिड भनेर डेडिकेटेड लाइन लाने होइन, ग्रिड भनेको ओपन एक्सेस टु अल भनेर जुन भनेको छ बाटो हो, ग्रिड भनेको बाटो हो, बाटो जसले पनि युज गर्न पाउँछ, सडक युज गर्न पाउँछ, त्यो ओपन एक्सेस सबैलाई दिएको छ, त्यो यसरी नै गर्ने हो, डेडिकेटेड लाइन बनाउने नै होइन, रिजनल ग्रिड नै युज गर्ने हो।
सडक भयो। हजुर,
त्यो भएको हुनाले रिजनल ग्रिडको लागि हाम्रो कनेक्टिभिटी चाहिन्छ, कनेक्टिभिटीको लागि हामीले ठाउँ ठाउँमा क्रस बोर्डर बनाउनुपर्छ। अर्को यो जुन उसको भन्नुभयो हाम्रो नवीकरणीय ऊर्जाको, हाम्रो चाहिँ 10%को हाराहारीमा 10 to 15% चाहिँ हामी नवीकरणीय ऊर्जा गर्ने भनेर अब हाम्रो चाहिँ सरकारकै एउटा नीति चाहिँ पास भयो, क्याबिनेटबाटै पास गरेको नीति अनुसार हामीले सोलरलाई पनि प्रमोट गर्ने हिसाबले चाहिँ करिब करिब हाम्रो 20-25 मेगावाटको सोलरको पिपिए पनि भइसकेको छ र अरू पनि पाइपलाइनमा छन् र हामीले सोलरको पनि भाउ रेट तोकेको छ।
यो नवीकरण ऊर्जाको हजुर
सोलरको रेट हामीले लास्ट इयर टेन्डर गर्दाखेरि 9 रुपियाँ 45 पैसा आएको थियो, यो चाहिँ 9 रुपियाँ 45 पैसा आएको थियो, हामीले त्यो गरेनौँ।
अहिले 7 रुपियाँ 30 पैसा। हजुर,
उहाँहरूले अब अहिलेको रेट एकदमै अहिलेको मार्केट रेट 7 रुपियाँ 30 पैसा हामीले तोकेका छौँ, त्यसमा आउने भए आउनु, नआउने भए नआउनु भने उहाँहरूले त्यसैमा अहिले चाहिँ पिपिए 9 रुपियाँ 45 पैसामा कोट गरेको रेट अहिले आएर उहाँले 7 रुपियाँ 30 पैसामा पिपिए गर्नुभएको छ सोलरको। अरू पनि विन्ड पनि आउँछ भने हामीले विन्डको कुरा गर्छौँ। नेट मिटरिङको चाहिँ घर घर माथिको चाहिँ नेट मिटरिङ हामीले सुरु गरिसकेका छौँ र अरू पनि चाहिँ वैकल्पिक ऊर्जा आउँछ भने
नेट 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 मिटरिङ अलिक चुनौतीपूर्ण छ नि होइन कार्यक्रम?
छैन
जस्तो लाइन अब घर घरमा सोलर प्यानल राखेको बिजुली जुन ट्रान्समिसन लाइनमा पठाउनलाई फेरि अर्को सिस्टमको जरुरी पर्छ नि होइन?
पर्दैन, त्यही ग्रिड जोडिदिने हो। तब लाइन हिजो यो सम्भव थिएन, किनभने लोड सेडिङ हुन्थ्यो, लोड सेडिङको बेलामा तपाईँको चाहिँ ग्रिडमा जाँदै जाँदैन, ग्रिड जोड्नुपर्छ।
लिने हजुर हजुर
अब अहिले लोड सेडिङ नभएको बेलामा त्यो यो सम्भव छ। हामीले 500 वाटभन्दा माथि है भनेको चाहिँ 0.5 किलोवाट, आधा हाफ किलोवाटभन्दा माथिकोलाई ग्रिड जोडिदिन्छौँ, नेट मिटरिङ गरिदिन्छौँ भनेर हामीले पोलिसी गरेर अगाडि नै बढाइसकेका छौँ।
हजुर
धेरै ठाउँहरूमा हामीले जोडी पनि सकेका छौँ।
जोडी पनि सकेका छ। हवस्, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, तर आजको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। हामी आशा गरौँ अब अहिलेको ऊर्जा आपूर्ति विकासको अभियान अझ द्रुत गतिमा अगाडि बढोस्। अब नेपाल विद्युत प्राधिकरणले अब संस्थागत रूपमा पनि आर्थिक रूपमा पनि सुधार गरेको छ। 1 अर्ब नाफा गर्यो। अब पहिला एउटा पल्टिन्छ कि भन्ने एउटा संस्था थियो, अझ सुधार हुँदै जाओस्, यहाँहरूको प्रयास रहोस्। कार्यकारी निर्देशकज्यू, अब विज्ञहरूको पनि त्यही अनुसारको सहयोग, सहानुभूति, सुझाव रहोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभएकोमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मालाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।